2-3 दिन
बिचरा धनियाँ चाहिँ किन ल्याउनु पर्थ्यो त, आफ्नै बारीमा धन्नै छ।
है।
वैशाखको पहिलो हप्ता गीत आउँदैछ।
नानी चुकुला राख होला त्यो बोक्यालाई।
शर्मिला वाइब देश भाग्दैन।
तिमीहरू हेर साथी हो, काम नलाग्ने पतुरहरू परेछन् एक दुईजना।
अहिले युट्युबमा आएको छैन, युट्युबमा आएपछि हामी भनिहाल्छौँ नि हजुरहरूलाई।
हर्क साम्पाङलाई 1 लाख दिन्छु भनेर सुन्नुमा पारोको मूर्ति बनाउन भनेको हो। तिमीहरू लोड गरेर बसिरहेको रहेछ यस्ता कुराहरू। ल र त्यो भइगयो नि त तिमीहरूले।
चुप त। हिजोको दिनमा बनेपाबाट काठमाडौँ खलासी गरेर तिमी के को झाँक्री खलासी नै गर्नु नि यार रे। लाइफ सबैको चेन्ज हुन्छ ल,
ए पातकी त भस्म खरानी,
त्यस्तो चाहिँ नभन्नु, यहाँ लाइफ बिहान हुन्छ मेरो।
भस्म खरानी अरूको हजुरबाउबाट मरेर आउँछ, तेरा नातिबाट मरेर आयोस्। मेरो आशीर्वाद लाग्छ।
जहिले पनि किन नराम्रो नराम्रो मात्रै भन्नुहुन्छ क्या तपाईँ चाहिँ, सबैको नराम्रो नेगेटिभ त मेरो लाइफ मात्रै बिहान हुन्छ कि।
चुप, you shut up me, okay?
अलिक राम्रो पोजिटिभली लिनुपर्छ कि, अरूले नेगेटिभ भन्छ भन्दा पनि तपाईँ पनि नेगेटिभै हुनुपर्छ, त्यसो नगर्नु न।
स्याबास। तिमीले मलाई सम्झाइरह, बुढीले अब बुढालाई सम्झाइ।
अलिक राम्रो तरिकाले सम्झाउँछ भने त्यस्तो सराप्नुपर्छ र भनेको अर्काको उजुलाई होइन कि, त्यस्तो त भन्नु हुँदैन कि। तर लाइफ चाहिँ सबैको चेन्ज हुन्छ कि।
तिमीलाई अहिले गाली गर्दाखेरि तिमीले चाहिँ सराप दिएनौ नि,
ए गरोस् न, उसको दिमागले, उसको मुखले, उसको हातले त्यति नै लेख्न भ्याएको छ त, अब लेखोस् न, के भयो त? उसले नराम्रो गर्यो भने हामीले पनि गर्नै पर्छ।
तिमीले सरी भन नि त नि। अब मलाई किन अरूसँग लागेर मलाई कराइरहेको
किन मैले सरी भने? ए कहिले लाग्यो कि तपाईँ जहिले पनि नेपरे कुरा चाहिँ किन गर्नुहुन्छ कि? जहिले पनि अचम्म लाग्छ कि तपाईँ देखेर त अचम्म।
के अरे?
बोल्ने पनि अलिकति हुन्छ कि, ठिक्क बोल्ने के, सत्य बोल्ने, मुखले गर्दा दुःख पाउँछ
दाजुभाइ जर्नेला कर्णेला ए सुन हजुर गोर्खाली पल्टनमा।
हो। बरु आफ्नो कुरामा यसरी रमाउने हो क्या।
जा, तेरो लाइफमा म बस्नु पऱ्यो भने मेरो लाइफ ठिक छ भने, मेरो अनुहार देखेन भने तेरो लाइफ त 200 जना नै हुँदैन।
ल नबस्नु नि त हो रहेछ। सो गाइस होइन, त्यो अर्काको त्यो स्ट्रगल हो नि, खलासी बन्नु, भाँडा माझ्नु होइन,
फटा झाँक्री हो।
सबै स्ट्रगल हो कि लाइफमा। कतिखेर कस्तो अवस्था आउँछ थाहा हुँदैन।
ए तैँले राम्रै भन, फटा झाँक्री हो।
भोलिको दिनमा फेरि खलासी नै बन्नुपर्छ अथवा ड्राइभरै बन्नुपर्छ भन्ने त्यो कसैले थाहा हुँदैन कि।
अनि के बारे? ए केटा, तैँले रेल आइडीबाट तैँले मलाई सरापिस।
लाइफमा अप एन्ड डाउन भइरहन्छ, कहिले राम्रो कहिले नराम्रो, कहिले दुःख र कहिले सुख भइरहन्छ।
ल तेरो 7 दिन पछाडि गनिराख दिन, तेरो 7 दिन हो दिन। ल जा, मैले भनिदिइसकेँ।
तपाईँ किन आज यस्तो नेगेटिभ माइन्ड लिएर बस्यो के?
प्रकाश भुजेल दिदी ठिक दिदीलाई सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गर्नुहोस्। मैले कुरा अर्कै उठाइरहेको थिएँ, यहाँ कुरा अर्को भयो। त्यहाँ झाँक्रीहरूले बेइज्जत गरेछन्, झाँक्रीहरूले यस्तो गर्नु हुँदैन भन्न खोज्या। तपाईँहरूले केही गर्न पर्दैन। प्रकाश भुजेल आइडी फेसबुक आइडीमा गएर तपाईँहरू गर्नुहोस् न, फलो गर्नुहोस् न। तपाईँहरू प्रकाश भुजेल भन्ने आइडीमा फलो गर्नुहोस्, छिटो गर्नुहोस्, छिटो सबजनाले।
म पो तर्सेँ, म तर्सेँ भाइ, कति नराम्रो
म चाहिँ बस्दिनँ भयो तपाईँसँग चाहिँ, हो म चाहिँ भागेँ।
ए सबैजनाले प्रकाश भुजेल भुजेल, प्रकाश भुजेल भुजेल। ए पख न एकछिन, प्रकाश प्रकाश भुजेललाई चाहिँ गएर तपाईँहरूले फेसबुक आइडी माया गर्नु परेन, हाम्रो आइडीलाई माया गर्नु पर्दैन।
अब चाहिँ भयो के ओभर रियाक्सन गर्नु हुँदैन।
प्रकाश प्रकाश भुजेल त्यो मेरो आइडी हो, सबैले फलो गरेर साथी हो, एकचोटि गरिदियो बाबा हो, यति गरिदेऊ त, यति गरिदेऊ न, के जान्छ र तपाईँहरूको, यति गर्नु न यार। प्रकाश प्रकाश भुजेल दुईटा नाम छ क्या, प्रकाश प्रकाश भुजेल। फेसबुकमा जोडिनु त तपाईँहरू। अनि मेरो दुश्मन जति आऊ फेसबुकमा आउन सक्छौ भने फेसबुकमा जोड, लाइभ गरेर ठोक्छु म फेरि, विचार गर होइन।
दुश्मनले त जोडिने नै होइन कि,
यसरी हानिदिन्छु, यो यसले के भन्छ, यो यसले ठोकिदिन्छु मैले, मेवाले ठोकिदिन्छु भने क्या।
के भएको के तपाईँ नर्मल रियाक्ट गर्नु त अब।
प्रकाश प्रकाश भुजेललाई माया गर्नुहोस् प्लिज। प्रकाश प्रकाश भुजेल, ल सबैजनाले फलो गरिदिनुहोस्। प्रकाश प्रकाश भुजेल, ल लेख्नुहोस् त सबैजनाले, प्रकाश प्रकाश भुजेललाई लेख्नुहोस् त। ल
झ्याप सोल्टी भन्ने छ मान्छेले देख्यो।
सबैले लेख्नुहोस् त, प्रकाश प्रकाश भुजेल लेख्नुहोस् त।
किन कि धेरै नबोल्नु, मुखमा बरु खानु के मजाले। सबै कुरा ठिक हो, यो मेरो बुढाको बेला बेलामा बढी बोल्ने भने नराम्रो के।
स्याउ
प्रकाश प्रकाश भुजेल भनेको के नेपालमा प्रकाश मात्र लेखिरह।
दुईटा प्रकाश लेखेर भुजेल लेख्नु हुन्छ नि,
नबोल्नु तपाईँ बरु खानु मजाले गम गम।
बोल्न तागत हुन्छ है।
हो
बाँच्दै भन्नु पर्दैन, सही भन्नु पर्दैन। अब चाहिँ धनियाँ गाइजहरूले चाहिँ धनियाँ चाहिँ नल्याइदिए हुन्थ्यो आफ्नै बारीमा।
के हो तैँले दिएको त अमिलो हुँदो रहेछ त गुलियो चिज पनि।
अब बुढी मन पर्दैन त्यही भएर नि।
त्यही
छिटो छिटो।
छादा आउला आउला जस्तो भन्न आउँ।
ए
प्रकाश प्रकाश
मा ल सबैजना न्यु भ्युअरहरूले फलो गर्नु पर्यो। यो हाँस्ने यो जथाभावी भन्ने गर्नु नै पर्दैन ल यहाँ। यदि मनै पर्दैन भने नहेरिदिनु बरु है।
हामीलाई मन पराएर 5000 जनाले हेरिरहेको छ, यतापट्टि 2000, 5 2 7000 जनाले हेरिरहेको।
7000 रे, तर 1000 त मन नपराउनेहरू हुनुहुन्छ होला I think.
मलाई मन नपराउने भनेको यहाँ बढीमा बढी 100 जना होला। ती 100 जनालाई इन्द्रजालले छोपी, गतिजालले छोपी, महाजालले छोपी, गुरु बाउन्न वीरको ज्ञानले छोपी, 64 मसानको ज्ञानले छोपी, इन्द्रजालले छोपी, गतिजालले छोपी, पङ्खजालले छोपी, मेरो गुरुको ज्ञानले छोपी छोपी, बाँधी बाँधी 108 लट्टाले बाँधी देऊ गुरु। तिमीहरूलाई यति भएपछि पुग्छ। अब मेरो दुश्मन पनि बाँधिसकेँ मैले। दुश्मनको चारै हात खुट्टा, दायाँ हात बायाँ हात, दायाँ घोडा बायाँ घोडा, दायाँ शिर बायाँ शिर। बाँधौँ मेरो नरसिंह गुरुको ज्ञानले बाँधौँ गुरु लटाधारी, गुरु जटाधारी, गुरु शङ्खधारी, गुरु कुम्भधारी, गुरु गुरु 64 योगिनीको ज्ञानले बाँधौँ गुरु रक्त काली, गोर काली, भद्र काली, कलकत्ते काली, ब्रह्माण्ड निल्ने कालीको ज्ञानले बाँधौँ
मैछ्याङ बाबुहरूले आउँदा फेरि पनि प्याज ल्याइदिएदेखि त एक ढोको हुन्थ्यो नि।
बाँधौँ मेरी गुरुको ज्ञानले बाँधौँ।
यहाँ हेर्नु न प्याज, यो पनि प्याज
आलु र प्याज एकै ठाउँमा हाल्नुहुन्न नि,
होइन, आलु एउटा एउटा छ,
नहाल, हुँदैन
एउटा छ।
किन किन
हुँदैन, हाल आमा
के थाहा
किन
बिख पैदा भएर मर्छ नि खाने मान्छेले।
हो, के थाहा त है नानी हामीलाई।
त्यस्तो हुन्छ? सबैजना न्यु भ्युअरहरूले फलो गर्नु पर्यो। लस्ट अफ लभ दिदी भन्नुहोस्।
ए मन नपरे जाऊ है साथी हो, मुख छाडेर नबस, मन नपरे जाऊ, कसैले करको व्यापार छैन। 7000 जनाले हेरेछ के नै पर्छ हामीलाई नि।
हो नि, त्यसको बाबुले के खाइदियो बेकार भएको हेर्नै पर्छ भने के गर्छ त हाम्रो गुरुलाई होइन।
मुख छाडेर बस्छ बेकारमा
मुख छाड्नेर चाहिँ फेरि मुख सुख फेरि बाङ्गो भएर चाहिँ नचल्ला। फेरि हाम्रो गुरुबालाई चाहिँ मुख चलाएर मुख छाड्नेहरूको चाहिँ फेरि मुख बाङ्गो भएर चाहिँ बेकारमा खुट्टामा गुरुबाले नै उपचार गरेर ढोग्नु, खुट्टामा ढोग्नु पर्ला है गाइजहरू हजुरहरूलाई।
भन्दै त प्रकाश भुजेलले उपचार गर्नु पर्ला फेरि। मुख नछाड है, मुख नछाड, मुख बाङ्गो होला रे,
राम्रोसँगले मान्छे चिनेर बोल।
ए मलाई त थाहा नै थिएन आलु र प्याज एउटै ठाउँमा राख्नु हुँदैन भनेर, आजैबाट थाहा पाएँ।
अब मलाई पनि थाहा थिएन नि नानी,
हो कि होइन? सोध त त्यो
लस्ट अफ लभ दिदी भन्नु हो रे, यहाँ बोलिरहनु भएको छ, भनिरहनु भएको छ कतिजना, हो कि होइन? हजुरहरूलाई पनि थाहा थियो र त्यस्तो कुरा?
आलु प्याज राख्नुहुन्न, चिप्ले भेन्डा र अनि करेर खानु हुँदैन हामीले एकैचोटि।
Love you too everyone, everyone love you too.
थाहा थिएन मलाई।
सबैजना न्यू भ्युअरहरूले फलो गर्नु पर्यो, फलो गर्नु पर्यो।
ओइ मेरो फेसबुक आइडीलाई फलो गरे भन्नु,
थाहा पाइन हो रे। प्रिटी सिस्टर भन्नुभएको छ, thank you so much.
ओइ मेरो फेसबुक आइडीलाई फलो गरे भन्नु।
Prakash Bhujel फेसबुकमा एकचोटि सबैजनाले हेरिदिनु होला है।
आज मैले चोरलाई समाएर त्यहाँ राखेको छु क्या, म गेम खेल्छु नि त उता गएर फेसबुक।
हो ल, ए कस्तो पेट दुखेको मलाई, कुसमुकुस भयो। लस्ट अफ लभ दादा भाउजू भन्नुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै माया। पवन दाई हजुरको आफ्नै भाइ हो भन्नुभएको छ, आफ्नै त होइन बट भाइ हो। लभली प्यारे सिस्टर भन्नुभएको छ, thank you. कुन तामाङ हो तपाईँ भन्नुभएको छ, म तामाङ स्याङतन हो। खाना खाएर यहीँ बसिरहेको छु म। प्रकाश भुजेल छ है उहाँको नेम चाहिँ फेसबुकमा। आयो धेरै माया दिई भन्नुभएको छ हजुर।
छोरी उता अर्को रुममा छ। सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नु र न्यू भ्युअरहरूले फलो गर्नुहोस् प्लिज। स्याङतान सेम हो रहेछ अरे। हजुर हजुर, घरमा त टन्न सबै फ्यामिली बस्छौँ हामी। पवन दाईसँगको भिडियो खोइ उहाँले कहिले अपलोड आइसकेको छ त, हेर्नु न गाइस प्लिज, हजुरहरूले गएर हेरिदिनुहोस्, हेरिदिनुहोस् है। I love you दिदी एन्ड दादा हुनुहुन्छ, love you too, love you too. सबैजनालाई धेरै धेरै माया। कति टाढा राखेको रहेछ त्यही भएर कस्तो गाह्रो भइरहेको मलाई यहाँ। तपाईँको छोरी त अघि बौद्धबाटको छोरी, म छोरा सबै थियौँ त हामी, छोरा चाहिँ थिएन, छोरी म अनि अर्को छोरीको साथी थियो। वाचिङ फ्रम भुटान भन्नुभएको छ, किप वाचिङ, लभ you दिदी भन्नुहोस् छ, लभ you to. Dolma खोइ भन्नुहोस् छ, उता अर्को रुममा छ। डोल्मा छोरी कहाँ हो? छैन छैन, छोरीले केही चित्त दुखाएको छैन। उसले त्यो क्याप्सन चाहिँ के लेखेको थियो भने आफ्नो आमा भनेको आफ्नो आमा हो भनेर भनेको चाहिँ के कारणले भनेको भने उसको मम्मीले एक्कासी पोस्ट गर्दाखेरि चाहिँ के भएछ भने पहिला जन्म दिने बित्तिकै चाहिँ पहिला जाने छोडेर जाने, यति माया थियो भने किन छोडेर गएको, अनि अहिले आएर माया देखाउने नाटक गर्ने भनेर त्यस्तो भन्नेहरूको लागि चाहिँ खासमा आफ्नो जन्म दिने आमा 10 पहिल्यै गए पनि आमा भनेको आमा हो भनेर भन्न खोजे चाहिँ खासमा चाहिँ उहाँहरूको लागि हो, नेगेटिभ कमेन्ट गर्नेहरूको लागि त्यो पोस्ट गर्नुभएको हो। त्यो चाहिँ जस्ट उहाँ उसले पोस्ट गरेको थिएन नि त त्यो भिडियो, आमासँगको भिडियोमा अब कमेन्टलाई रिप्लाई गर्नु उसको आइडियामा मिलेन, त्यही भएर उसले एक्कासी त्यसरी लिँदाखेरि चाहिँ अब छोरीलाई चाहिँ कति नराम्रो भनिरहेको थियो कि चित्त दुखाएर भनेर के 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 भनेर उता गएर पनि के के भन्ने, नेगेटिभ सबै कुरालाई नेगेटिभली लिनुपर्छ भन्ने हुँदैन। सो है त्यसकै लागि पोस्ट गरेको हो त्यो भिडियो चाहिँ। उसले भन्न खोजेको चाहिँ कुनै त्यो मलाई चाहिँ नराम्रो बनाएर अब जन्मदिन आमा राम्रो भन्न खोजे नि होइन, होइन मलाई राम्रो बनाएर उसको आमालाई नराम्रो भन्न खोजे नि होइन, जस्ट त्यो नेगेटिभ कमेन्टहरूलाई है पहिला गयो पहिला चाहिँ अहिले आएर नाटक देखायो त्यति भन्ने होइन कि आफ्नो जन्म दिने आमा भनेको 10 पहिल्यै गए पनि जस्तै भए पनि होइन, बजारमा बिगेर हिँड्ने नै भए पनि जे भए पनि आमा भनेको आमा नै हो कि। जस्ट उसले भन्न खोजेको चाहिँ त्यो हो, भन्न खोजेको चाहिँ त्यही हो ल। हजुरको ल सबैजना न्यू भ्युअरहरूले फलो गर्नुहोस्। डोल्मालाई बोलाउने क्या छोरी, कहाँ गयो डोल्मा?
डोल्मा डोल्मा
आया
डोल्मा त चुकुल्ला बस्या है, लुगा फेर्नु लाग्यो।
बुढाले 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 लु बुढाले चित्त दुखाएर रुको है, म चाहिँ सिधै कुरा सिधै कुरा।
ट्याप ट्याप गर न, ट्याप ट्याप गर साथीहरू सबैजनाले ट्याप ट्याप गर न।
स्क्रिनमा डबल ट्याप गर्नु हजुरहरू सबैजनाले ल, सही कुरो। ल सबैजना न्यू भ्युअरहरू फलो गर्नुहोस्, फलो गर्नुहोस् प्लिज। अनि र मेरो आज हालेको लेटेस्ट भिडियोहरू हेरिदिनुहोस् र हाम्रो म्युजिक भिडियोको प्रोमो चाहिँ मैले मेरो टिकटक प्रोफाइलमा हालिसकेको छु, त्यो प्रोफाइलको भिडियो चाहिँ सबैजना हेरिदिनु। अनि सकेसम्म त्यो म्युजिक भिडियोमा चाहिँ हजुरहरूले पनि भिडियो बनाइदिनुहोस् प्लिज, बनाइदिनुहोस्। यदि हजुरहरू मेरो रियल सपोर्टर हो, हजुरहरूलाई साँच्चीकै म राम्रो लाग्छ भने चाहिँ हाम्रो फ्यामिली उहाँ म राम्रो लाग्छ भने चाहिँ प्लिज हजुरहरूले हाम्रो फर्स्ट टाइम मेरो बुढासँग म्युजिक भिडियो एउटा स्क्रिन सेयर गरेको छु।
माया लाग्छ भने
सो हजुरहरू सबैजना माया गरिदिनु पर्यो। तपाईँको त्यही टचिङ भएछ। अब अफिसियलजी हजुरले यस्तो कमेन्टहरू नगरिदिनु होला यतातिर, त्यही भएर हजुरलाई म चाहिँ यहाँबाट हटाइदिएँ। Rai Rosa thank you, thank you Rai Rosa. Aarohi thank you Aarohi. ल सबैजनाले धेरै माया गर्नु पर्यो, फलो गर्नु पर्यो, स्क्रिनमा डबल ट्याप गर्नु पर्यो। बोलाउनु न छोरी खोइ के गरिरहेछ को भनेको बुढासँग रिसाउँदाखेरि यस्तो उत्तरे, मेरो बुढासँग रिसाउनु पाउँदिनँ र म। पाइन्छ, झगडा गर्न पनि पाइन्छ, कराउन पनि पाइन्छ, कुट्टा कुट पिटापिट गर्न पनि पाइन्छ आफ्नो बुढालाई होइन, जे गर्न पनि पाइन्छ। मैले मेरो बुढा हो नि त। सबैजना स्क्रिन डबल ट्याप गरिदिनुहोस्।
मम्मी।
डोल्मा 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 तेरो बिग फ्यान कति हो कति हो यार।
कति पुरानो जाँदाखेरि बोलाउँदैन
खोइ
ए आमा ए ल बा। सिएजी
बाबालाई
दाइ दाइ भन्दैन अब बिहे गर्नु मिल्छ के को सोल्टा पो हो त नि, सोल्टा पो हो त नि, मामाको छोरा।
मामाको छोरा। अहिले मार्ला कहिले
मार्दैन त्यो ज्वाइँ त ऊ उहाँको त अनि पहिलादेखिको साथी रहेछ नि त नि।
हो बाबु,
दाजुले भन्दै थियो क्या, मैले ओइ म त्यो यता नम्बर आबिन नि, त्यो
पहिलादेखि साथी हो।
मेरो मम्मी।
नम्बर थानुको यता कुनै दिन काम लाग्दिन भिजमा यता नम्बर आबिन नि होस् बेला अब।
रात
ए ए ए कहाँबाट आज हाम्रो सोल्टा दाई त यहाँ आइपुग्नु भएछ नि।
अहिले बाहिर जाला है, बाहिर छैन
अब चिनिराख्नुपर्छ नि आफ्ना आफन्त मान्छेहरू चिनिराख्नुपर्छ।
पहिलादेखिको साथी रहेछ।
हो।
हजुर खाना खानुभयो नि
पहिला रोगम प्रकाश नि भिसमान पाङ
यो चाहिँ के काम गर्छ?
आमा?
रोप्नु नउम्रिन्छ कि?
मा त पङ्गै आउँसी रि त थेरे पुइगौ बिसी मनोन
उम्रिन्छ ऊ बरु यता आइज
सर्दिन्छ है।
खाना थेला आम आमसिङ हेमे निबारे हामी आउँ त्यसलाई हामी आउँ होइन।
ल ल पाङ्ला नि।
पङ्गो पङ्गो क्रोमा गर्मी मुल जाजा लोङ भारी मुल थेरी खबरी
क्रोबम चुरी चुरी ngaram jiuberan minji sidam niji jamman churi takde ni
ल लोङ जी गाम लोङ जी तर खाऊ खाला।
छोडी छोडी त्यसलाई
अनि मेरो प्लेन नि खबर एल नागरिकता लो।
आ नागरी तमी खा नोङ जी हम
ए गाडी ठादोले यानम एम दारे
खाइ दारेम गाडी दिन खादो मुना मुम
नागरिकता जति लाई नंगम
आल्सी कुइरी बिचिम
बाबु चाहिँ बन्द गर्दैन।
लज्जा अनि मेन दर्ता सार्ता हाइ मला नि लबम
कसरी गर्ने? बोसो छोड्दै मम्मी यो गर्नु कसरी गर्ने?
दारेम खाइ लान्दोले योनन।
नि वो सुक्नु दाउला लबम के गरी योना पाटिला थानुको
पहिला यो गर्नुपर्छ नि, यो गरेपछि काट्न सजिलो हुन्छ।
पहिला यो गर्ने।
ला दोला
ल
उयसमा जाने हो औँसीमा
खै
14 गते, तर हामी उयो गते हिँड्नुपर्छ, 13 गते हिँड्नुपर्छ।
कमला दिदीले सोधेका भनिदिनु मम्मीलाई।
ऊ कमलिस न्युए मुल्लो ए त न्युए मुल्लो ए
ल ल
आन्टी दर्शन
नमस्ते।
सन्चै भइसिन्छ।
लिनु तपाईँको कला हो।
ए पकाउँदैछु, खाना पकाउँदैछु, काटेन छोरो म जानु, मेरो यो त डर हो
आयो
म पनि आउँछ नि, तपाईँको हातको खाना त साह्रै मिठो हुन्छ, म नि खान आउँछु।
बिचरा। आन्टी आइसो न आइसो। अनि के छ अनि अङ्कललाई
आन्टी
चक्कु देखाउनु हुँदैन नि।
अनि भाइलाई सन्चै भइसिन्छ
सबैजना सन्चै भन्नुपर्छ। भाइ चाहिँ छाड्दैन दिशा तलबाट माथिबाट गएर बल्ल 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 सन्चो भएको छ। आज एक दिन चाहिँ खेल्दैछ, तिन दिनसम्म त अलस तलसै भयो।
बिचरा बाबु। सानो मान्छे है, घर एक थरी रोग लाग्छ बा, छोरालाई भन्दा नि छोरीलाई भन्दा नि छोरालाई जोगाउन गाह्रो पर्छ अरे के आन्टी?
त्यही त
हो नि। अब
कम्ती साह्रो दुःख दिएन नि, के गर्नु र।
कहिले आइसिन्छ यता?
ल जे फोन जो त पिनिएला आमा।
ल ल ल
त्यो आलु
ल हजुर
पछि आउँछ है कम्ती बहिनी।
ल मिलाएर आइसो न आन्टी।
ङा लाइब्रेरी मुला।
ल।
मिल्दैन, मलाई त आएन, मैले त आएन आफै।
ल ङा जो त पिन्जी ल। के के गरे हो यसले?
यसले तासेको
मिठो रहेछ। ल हाम्रो त स्क्रिन डबल ट्यापै छैन त गाइस, के हो? डबल ट्याप गर्नु पर्यो।
बाबा 2000 पुग्नु भइसक्यो।
ला उता उता जित्ने भयो गाइस, यस्तो भएन। ल ल ल डबल ट्याप डबल ट्याप। ला डबल ट्यापै भन्न बिर्सिरहेको रहेछ नि त। अनि हामीले त यता त ल यस्तो त हुँदैन नि, डबल ट्याप गाइस, Double tap.
बाबाले हार्नु।
ल हेर्नु, यति नभनेको भए हामी हार्ने रहेछ, हामी हार्ने थियौँ guys.
बाबा को बाबा, बाबा को बाबा।
Thank you so much.
मलाई माया गर्ने मान्छे चाहिँ।
यो सक्दैन ताक्न आज।
तामाङ कसरी बोल्दा रहेछ, प्योर तामाङ हो नि फेरि होइन,
निष्कट होइन होइन
निस्कट सिस्कट त्यस्तो केही पनि होइन। हामी पेमालको पो त तामाङ नि, भाषा त बब्बाल प्योर बोलिदिन्छु म।
काभ्रे तिमीहरूको आउँदो रहेछ है मैसाङको।
कस्तो मजाले तासेको।
माया त गादाङ गुदुङ सधैँ त्यही भाषा हो बोल्ने। तपाईँले त अब त्यति बिना बोलेको थाहा।
ए मैले बुढालाई गाली गर्दा अनि हेर तामाङबाट
होइन।
त गर्छ त नि।
त्यही गाली गर्दा अनि कतिखेर आउने।